राजयोग सिरिज भाग 4। कस्तो व्यक्ति नेता, हाकिम साहब, उद्यमी अथवा ठुलो ठुलो कामहरू गर्न सक्ने बढी प्रभावशाली व्यक्तित्व बन्न सक्छ, जो व्यक्तिले अरूमाथि शासन गर्न सक्छ, जसले ठुलो अथोरिटीहरू प्राप्त गर्न सक्छ, जो सामान्य व्यक्तिभन्दा ठुलो व्यक्ति बन्न सक्छ, सुखी बन्न सक्छ, धनी बन्न सक्छ, अरूमाथि शासन गर्ने, आफ्नो इज्जत मान प्रतिष्ठाहरू बढाउन सक्ने, यस्तो खालको चाहिँ योगहरूलाई चाहिँ राजयोग भनिन्छ। ज्योतिषमा धेरै राजयोगहरू छन् जसले व्यक्तिलाई राजा बनाउँछ। राजा भनेको कस्तो त भन्दाखेरि जसले अरूमाथि शासन गर्न सक्छ, जोसँग केही थप अधिकारहरू छ, चाहे त्यो धनको रूपमा होस्, चाहे कानुनी रूपमा होस्, चाहे उसको कुनै न कुनै सिपमा होस् है। कुनै पनि कम्पनीको सिइओ भनेको नि राजा नै हो, कुनै गाउँपालिकाको अध्यक्ष पनि राजा नै हो, कुनै नगरपालिकाको मेयर, महानगरपालिकाको मेयर पनि राजा नै हो, प्रधानमन्त्री राष्ट्रपति पनि राजा नै हो है। राजयोग अन्तर्गत हामीले अध्ययन गर्दा ती सबै राजा नै हुन् जसले अरूमाथि शासन गर्छन्, अरूको नेतृत्व गर्छन्। यस्ता व्यक्तिहरू के हुन् त राजा हुन् भनेर बुझ्नुपर्छ राजयोगको अध्ययन गर्दा। र हामीले यसअगाडि 3वटा श्रृङ्खला अध्ययन गरिसकेका छौँ, राजयोगका धेरै योगहरू अध्ययन गरिसकेका छौँ र आज हामीले सुरु गर्छौँ जसको लग्नमा गुरु र व्यय भावमा शनि, लग्नमा गुरु र व्यय भाव अर्थात् 12औं भावमा शनि र बाँकी सबै ग्रहहरू बिचमा परे। बिचमा मतलब लग्नदेखि 12औं भावमा परे त्यस्तो व्यक्ति, यस्तो व्यक्ति राजा हुन्छ। यो राजयोग हो। यस्तो व्यक्तिलाई कुटुम्बहरूको चाहिँ ठुलो बल प्राप्त हुन्छ। त्यस्तो कति व्यक्ति हुन्छ नि, उसका चाहिँ कुल खानदान, उसका चाहिँ ससुराली मामाली सबले उसलाई सपोर्ट गर्छ र उसँग चाहिँ 5 लाख छ भनेदेखि सबैको चाहिँ साथ सहयोगले 5 करोडको काम गर्छ। अब त्यहाँ जनशक्तिको बल पनि हुन्छ, बुद्धि पनि सबैले दिन्छन्, सल्लाह पनि सबैले दिन्छन्, पुँजी पनि सबैले दिन्छन्। त्यसरी यो व्यक्ति राजा हुन्छ। कुटुम्बको साथले यो चाहिँ व्यक्ति के हुन्छ त राजा बन्छ। त्यसै गरी अर्को तेस्रो भावमा गुरु र अष्टममा शुक्र, तेस्रोमा गुरु र अष्टममा शुक्र र बाँकी ग्रहहरू तिनीहरूको मध्यमा। जसरी काल सर्प योग बन्दाखेरि सबै ग्रह राहु र केतुको भित्र परेका हुन्छन्, त्यसै गरी यहाँ गुरु र शुक्रको बिचमा परे। तेस्रोमा गुरु, अष्टममा शुक्र भयो भने त्यो राजयोग हुन्छ। अब यस्तो व्यक्ति, यस्तो योग परेको व्यक्ति निश्चय नै कुनै न कुनै नेतृत्वदायी पदमा पुग्छ। त्यसै गरी अर्को वृष राशिमा गुरु, वृष राशिमा गुरु, मिथुनमा चन्द्रमा, मकरमा मङ्गल, सिंहमा शनि, सिंहमा शनि, बुध र सूर्य कन्या राशिमा, बुध र सूर्य कन्या राशिमा।
गुरुजी एकचोटि रिपिट गर्नु।
वृष राशिमा गुरु, मिथुनमा चन्द्रमा, मकरमा मङ्गल, सिंहमा शनि, कन्यामा बुध र सूर्य। तुलामा शुक्र, यो महाराजा हुन्छ।
यस्तो व्यक्ति महाराजा हुन्छ। भनेको यो धेरै नै ठुलो उच्च पदस्थ सरकारी अधिकारी अथवा चाहिँ केन्द्रको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, आयुक्त यस्ता ठुलो उच्च पद चाहिँ सम्हाल्ने व्यक्ति हुन्छ। र यस्तो व्यक्ति यदि लामो समयसम्म जीवित रह्यो भने, मतलब स्पष्ट रूपमा 96 वर्ष है, 96 वर्ष यो व्यक्ति यदि बाँच्यो भने यसले विश्वभरि नै आफ्नो प्रभाव फैलाउँछ। मतलब यो मान्छे जति धेरै लामो चाहिँ समय बाँच्छ त्यति नै यो व्यक्तिले चाहिँ के गर्छ, प्रगति गर्दै गर्दै प्रभाव चाहिँ थप्दै थप्दै गइराखेको हुन्छ। त्यसै गरी अर्को लग्नमा गुरु, लग्नमा गुरु छन् भने मात्रै पनि त्यो चाहिँ राजयोग हुन्छ। त्यो मान्छे दीर्घजीवी, बुद्धिमान र सबैको स्वामी हुन्छ। तर गुरुको अवस्था बलियो हुनु पर्यो। लग्नमा गुरुको अवस्था बलियो हुनु पर्यो। राशिगत हिसाबले पनि, दृष्टिगत हिसाबले पनि, डिग्रीगत हिसाबले पनि बलियो अवस्थामा हुनु पर्यो। त्यस्तो छ भनेदेखि त्यो व्यक्तिलाई एउटै गुरुले मात्रै पनि त्यो व्यक्तिलाई चाहिँ राजा बनाइदिन्छ। त्यसै गरी अर्को शुक्र मङ्गल धनभावमा, शुक्र मङ्गल धनभावमा, मीन राशिमा गुरु जुन भावमा भयो भने शुक्र र मङ्गल धनभावमा हुनु पर्यो, जुन राशिमा भयो भने हुन्छ। तर मीन राशिमा गुरु हुनु पर्यो, जुन भावमा भयो भने हुन्छ। तुला राशिमा बुध जुन भावमा भयो भने तुला राशिमा बुध, शनि र चन्द्रमा दुईटै नीचको छन् भनेदेखि यो गजयोग हुन्छ। यो गजयोग हुन्छ, यो राजयोग हो, राजा हुन्छ। तर धन नभएको राजा हुन्छ। धन नभएको राजा, तर कसरी धन नभएको भन्दाखेरि दाता है, दान गर्ने, दान गरेपछि गयो है, यो चाहिँ नि विख्यात दाता र भोक्ता, दाता र भोक्ता दुइटै हुन्छ। दाता र भोक्ता, उसले अरूलाई दान पनि गर्छ, अरूलाई धन दिन्छ, आफूले भोगविलास गर्छ, विख्यात हुन्छ, प्रख्यात हुन्छ, सबैले मन पराइएको हुन्छ, तर चाहिँ धनरहित हुन्छ। सारा प्रजालाई पाल्नेवाला हुन्छ। त्यसको धन, यो चाहिँ धनहीन किन हुने हो त भन्दाखेरि भोक्ता, दाता र पालक। अब अर्को राजयोग, मीन राशिमा शुक्र, मीन राशिमा शुक्र, बाह्रौँ भावमा बुध, धनभावमा राहु, लग्नमा सूर्य।